सुन गहना पैसा सबै थियो, त्यो चोरले सबै लग्यो। अब म कसरी घर जाने? यहाँदेखि जानलाई मेरो गाडी भाडा पनि छैन, पैसा पनि छैन, कसरी जाने? हजुर प्लिज मलाई कसैले सहयोग गरिदिन्न, म कसरी घर जाने?
दिदी
हजुर
किन एक्लै रुँदै कराउँदै गर्नुभएको छ?
के गर्नु बाबु, मेरो सबै चोरले सबै लग्यो, पैसा पनि लग्यो, मोबाइल थियो त्यो पनि लग्यो, सुन थियो त्यो सबै चोरले लग्यो। पाल्पाबाट आएको थिएँ, गाडी भाडा पनि छैन, म कसरी जानु?
केबाट चोर्यो, कसरी चोर्यो,
म बाटोमा हिँडिरहेको थिएँ, एउटा आएर पछाडिबाट चोर्यो, यता गयो खोज्दा खोज्दा झोला लग्यो, त्यहाँभित्र पैसा थियो।
के चोर्यो? तपाईँको झोला चोर्या हो? अनि तपाईँलाई थाहा थियो त काठमाडौँमा यसरी चोरी हुन्छ भन्ने थाहा हुँदा हुँदै किन झोला यसरी खुल्लेआमले हिँडाल्नु भएको थियो त?
मलाई थाहा थिएन काठमाडौँमा चोर लाग्छ भन्ने,
गाह्रो भएछ त अब कसरी जानुहुन्छ त घर?
म त उहाँ गाउँमा बसेको के थाहा। हजुर मलाई कसैले सहयोग गरिदिए पनि म घर जान्थेँ।
ओहो दिदी, त्यसो भए तपाईँलाई त घरमा त पुग्नै पर्यो। ठिकै छ, मैले अलिअलि सहयोग गरिदिन्छु।
हुन्छ नि बाबु, सहयोग गरिदिन्न, म जान्छु।
लौनुस्, मसँग 1000 रुपियाँ पैसा छ, यो लिएर जानुस् है।
हेर्नु बाबु, तपाईँ जस्तो मैले मान्छे पनि पाएको थिएन, कति बाटो हिँड्ने पाएँ, तर मलाई यसरी सहयोग गर्ने म यति कराएर आएको थिएँ, कसैले नि सहयोग गर्नु भएन। हेर्नु न तपाईँले कति मनकारी हुनुहुँदो रहेछ।
होइन दिदी, यो कुरा छोडिदिनुहोस्। कुनै बेला म पनि एकदम खाते भएर हिँड्थेँ, यो काठमाडौँको सहरभरि जागिर खोजेर हिँडेँ, मलाई जागिर कसैले पत्याएन। अनि म रोड रोडमा हिँडेर यस्तै यो फोहोर उठाउँदै, प्लास्टिकहरू उठाउँदै दिनको 50 रुपियाँ 40 रुपियाँ जम्मा गरेर आफ्नो पेट पालेको मान्छे हुँ कुनै बेला।
सबै कुराहरू सुनाउनु न बाबु, के गरी खाते हुनुभयो यति मनकारी मान्छे, मलाई घर जाने खर्च पनि दिनुभयो।
अब कहानी भनौँ भने त लामो छ दिदी, खै कसरी भनौँ। हेर्नु दिदी, मेरो घरमा दुईजना आमा हुनुहुन्थ्यो, एकजना सौतेनी आमा हुनुहुन्थ्यो। म सानै छँदाखेरि बुवाले अर्को आमा लिएर आउनुभएको थियो। त्यत्तिकैमा कान्छी आमाले मलाई धेरै हेला गर्थिन्। कान्छी आमा ल्याएदेखि बाउले पनि मलाई धेरैभन्दा धेरै हेला गर्थे। हेला गर्दै जाँदाखेरि
छोरा तिमीलाई भोक लाग्यो होला है?
अँ मम्मी, अलिअलि भोक लागिरहेछ।
मेरो छोरालाई कति भोक लाग्यो होला, मैले खाना पकाएर राखेको छु, अहिले टन्नै मेरो छोरालाई हालेर खानिदिन्छु नि। अनि के गर्छौ बाबु, त्यो अब तिम्रो भाग्यै त्यस्तै रहेछ, न बाउबाट माया पायौ न म अब त्यो अर्की कान्छी आमा लिएर आयो तिम्रो बाउले, अब कसैबाट पनि माया पाएन। अब मेरो छोरालाई म छु नि, पढाइ लेखाइ गरेर अब ठुलो मान्छे भविष्यमा ठुलो मान्छे गराउँछु मेरो छोरालाई। तिनीहरूलाई देखाउनु पर्छ तिमीले।
हुन्छ मम्मी, म राम्ररी पढेर हजुरलाई पाल्छु, हजुर चिन्ता नलिसन, म तिनीहरूलाई देखाइहाल्छु नि म राम्रोसँग पढेर।
अब यिनीहरूलाई देखाउनको लागि पनि तिमीले ठुलो मान्छे भएर उ गर्नुपर्छ, पढ्नुपर्छ भविष्यमा हेर ठुलो मान्छे भएर यिनीहरूको अगाडि देखाउनु। त्यो तिम्रो बाउले पनि नराम्रो गर्छ त्यो सौतेली ल्याएर।
हुन्छ मम्मी, हुन त उनीहरूले मलाई एकदम हेला गर्छन्, कति काम गर्न जा, घाँस काटेर ल्या भन्छन्।
तिनीहरूले होइन त्यस्तो किन गर्नु पर्यो, कामसाम केही गर्ने होइन।
अँ।
हामी त अब तिमी पढ्न जाने, म हुने बेलासम्म तिमी पढ्न जाने हो, स्कुल जाने हो, म यो घरमा बस्दासम्म अनि स्कुल जाने पढ्ने, किन गर्नु पर्यो काम? त्यो नखरमाउलीलाई ल्याएको थियो नि, हो त्यो नखरमाउली काम गरौँला भनेर आएकी थिए नि यहाँ घरमा, त्यसले गर्नु परेन? मेरो सानो बच्चा यो छोरालाई रिसले घाँस काट्न जा भन्ने होइन त्यसले, त्यो नखरमाउलीले कसरी हेरौँला मेरो छोरालाई कसरी घाँस काट्न जा भन्दी रहेछ। ए त्यो नखरमाउली भाँडा धुन, मेरो जुठो भाँडा धुन आएकी हो त्यो नखरमाउली। मेरो छोरालाई अहिले देखेर अहिले खुबै काममा लगाउँछु भन्ने त्यो नखरमाउलीले।
कान्छी, ओ कान्छी, बाहिर आऊ नानी एकछिन।
हजुर
ए आयो तिमी।
होइन, किन बोलाउनु भएको?
अनि भित्र के गर्दै थियौ त नि?
के गर्नु, काम गरिरहेको थिएँ नि, नगर माउली केही काम गर्ने होइन?
ए अनि खाना खायौ त?
छैन खाना साना खाएको पकाएकै छैन, के खाना खानु, कसले पकाउने र खाने?
ए अहिलेसम्म खाना पकाएकी छैनौ?
नगर माउली सौता छोरो चुप लागेर बस्ने, कामसाम नगर्ने, के गर्ने? कामसाम गर्ने होइन, त्यही छोरो स्याहार्ने बस्ने गर्छ,
तिमी घाँसपात गर्न जाऊ गोठमा,
केही पनि कामसाम गर्दिनँ। तिमीले काम गर्ने भनेर ल्याएको हो र बसी बसी खाना दिन्छु भनेर ल्याएको छ त? सौता छे, सौताको छोरो छ, काम गरिहाल्छन् नि,
काम त मिलेर गर्न पर्ने हो कि रे? ल ल, अब सबै जेसीलाई नै भन्न जान्छु म।
गए हुन्छ।
छोरा त्यो नखरमाउली के तिमी बिहे गरेर एकदम ल्याएको थियो नि तिम्रो बाले, टाँसेर गएर बस्यो होला त्यो। निकै त्यो न
होइन, यो आमा छोरा के गन्थन मन्थन गर्दैछ नि त?
के गन्थन मन्थन गर्नु नि, आफ्नो छोरालाई केही सिकाइरहेको छु, पढाउने लेखाउने कुरा केही सिकाउँला नि, भविष्यमा ठुलो बनेर तिमीहरूकै अगाडि देखाउने छ। तिमीले भने पर बिहे गरेर टाँसेर बसेर हुन्छ, म त आफ्नो छोरालाई केही सिकाउने भएँ।
होइन होइन, को टाँसेर बसेको छ? त्यस्तै नहुने कुरा बोल्ने,
टाँसेर बसेर आयो होला नि बाहिर, के कान्छी लिएको अब बस्ने मन लाग्यो होला नि अब त्यही कान्छीसितै।
धेरै ल्याङ ल्याङ गर्ने, धेरै कराउने होइन, गएर घाँस काट्न जा।
घाँस काट्ने अरे, कसलाई भन्छौ घाँस काट्ने?
तँलाई भने नि।
काट्दिन। किन काटौँ घाँसबाट? घाँस काट्न किन जाऊँ? तिमीले ल्याएको थियौ नि सहरबाट, हो त्यसलाई पठाउने नि घाँस काट्न, आफै जाने नि डोको बोकेर। हामी त आमा छोरा आरामसित बस्ने हो, घुम्न जाने हो, आरामसित बस्ने हो।
कान्छीलाई भने जेठीले भन्छ, जेठीले भने कान्छीले भन्छ।
जाने कान्छी ल्याएका थियौ, छुट्नै सक्दैनौ के अरे दुईजना। अब कान्छीलाई पनि लिने, आफू पनि जाने, घाँस काटेर ल्याउने।
ल ल म ल ल आफै जान्छु म।
पर गाई बस्तु भोका राखन्। ल ल गए हुन्छ।
कुन दिनमा बिहे गरिएछ।
कुन दिनमा तिमीले गरेछौ राम्रो दिनमा बिहा? हेर त छोरा, यस्तो यार देखिस् तेरो बाउको गति, अर्की श्रीमती ल्याएर अहिले त मलाई त घाँस काट्न जा अरे, त्यसले गर्छ त्यो नखरमाउले। जाम छोरा हामी पनि हिँड। ए यो नखरमाउले त खुबै घाँस काट्न गए भनेको त निकै मोबाइल पो चलाएर बस्ती रहेछ यो त।
धेरै म नखरमाउली नखरमाउली भने होइन, मलाई बुढोले कामसाम नगर भने कामसाम गरिँदैन, सुती सुती खाने हो।
त धेरै मुखमा नलागाई, मेरो पहिला खोज्न आयो कि त निकै त नखरमाउले मेरो भाँडा धुन जान्छस् है, मेरो जुठो भाँडा धुन आएकी होस्, मेरो छोराले खाएको मैले खाएको, म त आराम गर्ने हो बस्ने, अझ मुखमुखै लाग्दै रहेछ। बुझिस्?
धोइँदैन जुठा भाँडा साँडा, मलाई बुढोले काम नगर भन्छ, सुती सुती खाने हो। के को काम गर्ने? तै काम गर्न जा, जा आफै काम गर्न।
तेरो नखर त नखरमाउले अझ धेरै मुखमुखै नलगाई, म जेठी हुँ जस्तो भयो नि बुझिस्? तँलाई अहिले निकाल्दिन पनि सक्छु, अहिले भुत्लाइदिउँला नि फेरि।
ल भुत्ला त कसरी भुत्ल्याउँछिस्?
भुत्लाउन सक्दिनँ मैले तँलाई, हो? तँलाई मैले भुत्लाउन सक्दिनँ, हो? तँलाई आज मैले त खुब मेरो कोही खोज्न आएकी होइनस् त, तँलाई मैले नभुत्लाएर छोड्दिनँ म।
नपिट मेरो आमालाई, हिजो अस्ति भर्खर आएकी मेरो आमालाई लुट्ने। छोड मेरो आमालाई, छोड छोड मेरो आमालाई, छोड मेरो आमालाई।
तँलाई मैले नभुत्लाइकन छोड्दिनँ। त खुब सहर कि भएर खुब निकै उ भयो कि
त धेरै जान्ने होइन, चिचिलो भयो, अहिले तँलाई मारेर फ्याँकिदिन्छु। अनि
के भनिस् मेरो छोरालाई? धेरै बढ्ता नभएस् बुझिस् है, अहिले भुत्लाएको फेरि बिर्सिहालिस्।
अहिले बढी नभए दुवैजना आमा छोरालाई कुट्नु पर्ला।
धेरै नबोल, हिँड छोरा जाम।
कहिले छैन यो मनमा हाँसो, यो ओठमा हाँसो, कति सौ दुई बुढीको टोकासो, गाई चराउँदै स्वर्गद्वारी वन, वनमा जाँदा न्याउलीको बिलाउना, लाग्दैन घर फर्कन मन।
मम्मी आज हजुरलाई त्यसले हात हाल्यो है।
हाली त छोरा, अब के गर्ने? अब त्यो मेरो सौता हुन आएकीले पनि आज मलाई हात हाली। तिनीहरूको अगाडि तिमी ठुलो मान्छे भएर तिमीले गरेर देखाउनु पर्छ।
मम्मी म राम्रोसँग पढेर हजुरलाई पालिहाल्छु नि, त्यो डङ्किनीले आज हजुरलाई हात हालिहाली।
हाली नि छोरा, अब के गर्ने? त्यो त अलक्षिणा डङ्किनी मेरो जुठो भाँडा मात्न आएकी पनि अहिले ठुला ठुला कुरा गरेर बसेको छे, खुबै त्यहीसित टाँसेर। अब के गर्ने अब? त्यो तेरो बाउको कारण हो त्यो। त छोरा थिइस्, यति ठुलो छोरा भइसकेको थियो, म थिएँ, त्यसलाई बिहा गर्न के कारण? बिहा गरेर निकै सहर कि ल्याउँछु भनेर ठुलो मान्छे बन्दो रहेछ। त्यो नखरमाउले अलक्षिणा रहेछ यो त, काकी सहर कि भन्ने मलाई आज हात हाल्ने। त्यसलाई त अझै अझै पुगेको छैन, त्यो बढी भयो भने अझै त्यसलाई मैले भुत,
दुईटा दुईटा बुढी घरमा आराम गरेर बसिहान्, सबै काम मैले गर्नुपर्छ। के गर्ने?
त्यसलाई त्यही सहर किलै लाउन खान देली। अब काम उन्ट्यान कुन्नी अहिलेसम्म आएनन्,
कहाँ मुन्टिने कुरा गरे, घाँस काटेर आएको नि, तिमीहरूले घरमा झगडा गरेर बस्ने ठिक्क, सबै घरको काम मैले गर्नुपर्छ खालि।
काट्नु पर्यो नि घाँस। अनि यस्तै हुन्छ, सहर कि बुढी ल्याएपछि बिहा गरेर अनि घरकीलाई आँखै नदेखेपछि कसले गर्छ? घाँस मात्रै होइन, अब त जुठो भाँडाकुँडी पनि खेर बुटेल गरेर ल्याइदिन्छु माझ्ने।
ए भाँडा मैले माझ्ने, म त वस्तु साह्रै भोकाएर गएको मात्रै घाँस काट्न, घरको काम त तिमीहरू छ नि दुईवटा नगर्ने।
के को नौकर नि, म त अब मालिक नि, ल्याएको छौ नि अर्की नोकरमा, त्यसलाई भन्न सक्दैनौ?
किन आमालाई कराउनुहुन्छ नि? अर्कोले त्यहाँभित्र लुच्दा लुच्दा मैले छुट्याएर यहाँ आमालाई बाहिर ल्याइरहेको छु।
ए भित्र लुछालुछको भइरहेको थियो। ओहो, सो जानु पर्यो भित्र।
हेर छोरा, फेरि भित्र टाँसिन गयो त त्यो नखर माउलीसित सहरिया भनेर खुबै यस्तो यस्तो बानी भयो गएर त अहिले दुःख पाउँछ अनि तपाईँ थाहा हुन्छ अनि।
सहरबाट ल्याउँदाखेरि घरमा कोही छैन भने यत्रो लकमजम छोरो रहेछ, यत्रो सौता रहेछ, मलाई घरमा कोही छैन भनेर ल्यायो।
होइन है कान्छी, किन रोको, के भयो?
किन रोको देखेन? यत्रो घरमा स्वास्नी रहेछ, किन रोको रे? अनि तिमीलाई पनि भूत ल्याइदिउँला नि, यत्रो लखमान छोरो स्वास्नी रहेछ, तिमीले सहरबाट कोही छैन भनेर ल्याएको होइन मलाई?
अब के के भन्यो भन्यो त्यतिखेर त। अब जे भए पनि आउनु आइसक्यो, बिहे गर्नु गरिसक्यो, नहुनु भइसक्यो, अब मिलेर बस्नु पर्यो के। जेठीसँग मुख लगायो होला अनि जेठीले गोद्यो।
देखेन गोदेर यस्तो हालत भएको?
कहाँ देख्नु नि, म त घाँस काट्न गएको थिएँ, भर्खर आउँदैछु।
कि जेठीसँग बस्ने कि कान्छीसँग बस्ने, कोसँग बस्ने? तिमीलाई कुन चाहिँ प्यारो लाग्छ, जेठी कि कान्छी?
लान त कान्छी नै प्यारो लाग्छ नि।
अब कान्छीसँग बस्ने भए त्यसलाई निकालिदिने, छोरो लिने, हामी बस्ने। निकालिदिने भए निकालिदिने, ननिकालिदिने भए म झुन्डेर मरिदिन्छु अनि तिमी पर्छौ।
झुन्नेर मर्ने अरे, के दशा आइलाग्यो फेरि।
त्यहाँ उठेर हिँड्ने मात्र होइन, त्यसलाई आजको आजै घरबाट निकालिदिने, होइन भने म झुन्डेर मरिदिन्छु अनि पराउला अनि थाहा पाउँछ।
त यहाँ बसिरहेको छ, खुरुक्क उठ,
किन कसेर आएको छौ नि?
खुरुक्क उठ भने सुन्नस् त तनी उठ।
किन उठ्नुमा?
अनि कान्छीले किन हात उठाएको?
मैले उठाएको कि त्यसले उठाएको हात?
तैँले उठा भन्दै थिएँ, त धेरै साना पल्टिरहेछस् बुझिस्?
के साह्रै पल्टे? के देख्यौ मलाई साह्रै पल्टेको?
धेरै बढी नबोल, फेरि गाला साला फुट्ने गरेर हान्छु।
खै हाना त खै कसरी हान्छ?
आजसम्म त तिमीहरूको कुरा सुनेर बसिरहेको थिएँ सोझो पल्टेर, अब त म बाटो भइसकेँ। धेरै ल्याउँदैन, तेरो लागि यो घरमा यति पनि ठाउँ छैन, अहिले गता निकाल्छु म फेरि।
खै खै निकाल्नु त।
नपत्याएको
अँ
हो।
आज त्यो नखर माउलीलाई पाएँ भनेर मलाई घरबाट निकालिदिने।
ला त्यो झोला, त्यो झोला यहाँ
के अरे बुवा आमालाई?
के गरेर आस, त चुप्प लाएर बस। अब पढाउने बढाउने सबै काम मैले गर्छु बुझिस्? तेरो आमा आजदेखि गेट आउट। त अझै गएको छैनस्, त जान्छस् कि यहाँनिर गद्दा लहटमा अझै?
ठिकै छ, म जान्छु अहिले। आज त्यो नखर माउलीलाई पाएँ भनेर मलाई अहिले हेपेको होइन।
अझ गइहाल छिटो, गइहाल छिटो, गइहाल गइहाल गइहाल। त्यहाँ फर्केर आउने फेरि त्यो तकियो फेरि भित्र हिँड,
आमा, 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 आमा।
भित्र हिँड।
मेरो आमालाई त्यो बाबु हराउँदाले निकालेको नि, अर्कीलाई सहरबाट ल्यायो अनि अहिले मलाई यहाँ हेला गर्यो। मेरो आमालाई पनि निकाल्यो त्यसले, अहिले मलाई यहाँ यत्रो हेला गर्छन्। मेरो आमा अहिले के गरेर होलिन्? मेरो आमा अहिले के गरेर होलिन्? त्यहाँ अर्कीलाई सहरबाट ल्याएँ, म थिएँ नि यहाँ।
किन रोइराखेको चिचिला? कामसाम गर्न जानु पर्दैन? डुलेर खाएर बसिरहेको छ। तेरी आमाले काम गर्न नसकेर हिँड निस्केर गई, तपाईँ घरका घाँस काट्न जाने भए घाँस काटेर लिएर आउने, गाउँभरि डुल्ने होइन। खुर्को जा घाँस काट्न। बसी बसी तँलाई कसले खाना दिन्छ? तेरी आमालाई बसी बसी खाना खोजेर निस्केर गई, त पनि जाने निस्केर, कि निस्केर जाने कि काम गर्ने?
बुवा तपाईँ बारीबाट आउनुभयो?
ओ आए, के भयो?
बुवा आमा गएको नि 6-7 महिना भइसक्यो, कहाँ जानुभयो होला, के खानुभयो होला अहिले?
जहाँसुकै होस् तेरो आमा के मतलब हो? गइसक्यो आमा किन नाम लिन्छ पटक पटक?
अहिले आमा कहाँ सुत्नु होला? अहिले मर्नु भएको छ कि बाँच्नु भएको छ नि थाहा छैन।
तेरो आमा मरोस् बाँचोस् के टेन्सन भयो? हाँ, के टेन्सन भयो?
यो संसारमा त अहिलेसम्म तपाईँ जस्तो पाप गाउँ त मैले कसैको पनि देखाएको थिइनँ।
के भनिस् रे?
हाँ?
ठिक छ। आमा गएको 6-7 महिनादेखि सानीमाले त कुट्नुहुन्थ्यो हुनुहुन्थ्यो, आज हजुरले पनि कुट्नुभयो। म सहरमा गएर आफ्नो ज्यान भाडा बाँचेर भए नि पाल्न सक्छु।
त उसो भए मैले नखर मौरीलाई भने निकालिदिएँ, सौदा सरलाई पनि निकालिदिएँ, अब त खुसी छ होला नि?
खुसी नै छु, निकालिदिएको हो र। कति प्यारो बुढा, अब त यत्रो घर पनि मेरो भयो, धन पनि सम्पत्ति पनि हाम्रो भयो। अब तिनीहरू गए फर्केर त आउँदैनन् नि होला नि बुढा।
अब आउँदैनन्, अब आउँदैनन्, अब त खुसी छौ नि? अब त मसँग झगडा गर्दैनौ नि?
खुसी छु मेरो बुढो।
अङ्कल, मेरो लागि यहाँ केही काम छ?
छैन छैन, जा, काम छैन तेरो। सानो उमेर छ मान्छे हेर्दाखेरि खाते जस्तै देखिन्छ, तँलाई के को काम? खुरुक्क जा।
बाबु, म दिन्छु तिमीलाई काम, मसँग जाने हो तिमी?
हुन्छ दिदी।
जाउँ बाबु। बाबु, मेरो घर यही हो, सानो झुपडी छ। बाउआमा सानैमा बिते मेरा, मेरो कोही पनि छैन।
हुन्छ दिदी, हामी जस्तो फुटपाथमा बस्नेहरूलाई त यो घर पनि एकदम ठुलो महल जस्तै छ।
काम गर्ने कि पढ्ने त अब बाबु?
मलाई त काम गर्न नि मन लागेछ, पढ्न नि मन लागेछ,
मेरो काकाको अफिस छ ठुलो, त्यहाँ काम गर्छौ कि पढ्छौ बाबु?
पढेर ठुलो मान्छे बन्न नि मन लागेछ।
बिहानखेरि गएर अफिसमा चिया खुवाउने अनि दिउँसो स्कुल जाने है बाबु?
हुन्छ दिदी, तपाईँले मलाई फुटपाथबाट ल्याएर एकदम ठुलो गुण गर्नुभएछ। मैले हजुरलाई अब आमा जति मान्नेछु, आमा जति नै माया गर्नेछु। हजुर मलाई यो विषयमा कहिले धोका नदिनु होला है।
हुन्छ बाबु, म कहिले धोका दिन्न। भोलि बिहानै गएर अफिसमा सबै मान्छेसँग चिनाजानी गरिदिन्छु। अहिले चाहिँ भित्र जाउँ ल बाबु।
हस्
तिमीलाई साह्रै भोक लाग्यो होला, म खानासाना पकाएर खेलाउँछु है। जाउँ बाबु जाउँ।
हस् दिदी।
बाबु तिमी त मेरो आफ्नै छोरा रहेछौ, तिमी कहाँ गएको थियौ यत्रो? तिमीलाई खोज्न हामी कति सहर गयौँ, तिम्रो बाउ पनि छटपटेर कति खोजिरहनु भयो, कति खोज्नुभयो, अहिले पनि पिर चिन्ता लिइरहनु भएछ। घर जाउँ मिना।
तपाईँ मेरो आमा, तपाईँ मेरो आमा हो?